राजनीति र कम्युनिष्ट आन्दोलनमा धेरै विकृति आएको नेकपा अध्यक्ष दाहालको भनाई, त्यसको विरुद्ध लड्नुपर्नेमा जोड। स्कुल विभागमा कुरा नमिल्दा नेकपाको सचिवालय बैठक अनिश्चित, दुई अध्यक्षले पर्याप्त गृहकार्य गर्न नसकेपछि पटक पटक बैठक सर्यो। रअका प्रमुखलाई प्रधानमन्त्री ओलीले नभेटेको सरकारका प्रवक्ता एवं सञ्चारमन्त्रीको भनाई, आएको भए कुटनीतिक प्रोटोकलकै आधारमा भेटघाट हुने जिकिर। रमण कन्स्ट्रक्सनले धरहरा पुनर्निर्माणको सम्झौता लत्यायो, 2 वर्षमै निर्माण सक्ने सरकारको लक्ष्यमा धक्का। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने कामदारबाट सरकारले 7 वर्षमा 5 अर्ब रुपैयाँ उठायो, कोषबाट समस्यामा परेका कामदारले कुनै सहयोग पाएनन्। सरकारले सङ्घीयताको मर्म विपरीत प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने विधेयक ल्याएको भन्दै सांसदहरूको आपत्ति। सुरक्षा निकायको परिचालनमा पुरानै व्यवस्थाप्रति पनि चर्को असन्तुष्टि। गोर्खाको धार्चेमा रहेको ओडारमा लुकाइराखेको 16 किलो सुन बरामद, सुनसहित एकजना पक्राउ। लमजुङको दोर्दी खोलामा आएको बाढीको कारण मृत्यु भएका 4 जनाको शनाखत, बेपत्ता 7 जनाको खोजी जारी। हिमाल आरोहणमा प्रयोग हुने पोसाकको आयात विदेशबाट हुने भए पनि भन्सार विभागसँग कुनै तथ्याङ्क छैन, रेकर्ड नहुँदा गुणस्तरीय आयातमा आशंका। मौद्रिक नीतिमार्फत कृषि तथा उद्यम कर्जामा बैंकहरूलाई कडाई, कार्यान्वयन पक्षमा राष्ट्र बैंकले ध्यान नदिएको सरकारवालाको जिकिर। मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्ट सेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो, राम्रा कम्पनीको खरिद चाप बढ्दा कारोबार रकम भने बढ्यो। फिफा वरीयतामा नेपाल एक स्थान तल, दक्षिण एसियामा तेस्रो स्थान, बेल्जियम शीर्ष स्थानमा। स्पेनिस क्लब बार्सिलोना र फ्रेन्च फरवार्ड एन्टोनी ग्रिजम्यान बीच विवाद, सम्झौता रकमका कारण सम्झौता रद्द हुन सक्ने। उत्तर कोरियाद्वारा बिहिबार बिहान समुद्रमा क्षेप्यास्त्र प्रहार, अमेरिका र दक्षिण कोरियाबीच हुन लागेको संयुक्त युद्ध अभ्यासप्रति आक्रोश। र सामाजिक सञ्जाल फेसबुकलाई सबैभन्दा ठूलो रकम जरिवाना तोकियो, 5 अर्ब डलर जरिवाना तिर्नुपर्ने एफटिसी भनाई।